बितेको समयमा म र मेरो श्रीमती बाटोमा भएर घरतिर आइरहेको थियौँ। अनि जब मैले स्कुल एरियामा स्कुल जोन देखेँ, मैले स्पिड लिमिट रिड्युस गर भनेर भनेको थियो, जहाँनिर स्पिड लिमिट 20 कुदाउनु पाइन्थ्यो। मैले 20 स्पिडमा गएँ, त्यसको पश्चात मैले 35 को स्पिड लिमिट देखेँ। अनि 35 को स्पिड लिमिटमा म सर गइरहेको थिएँ। मैले त्यसमा लगभग 39-40 कुदाइरहेको रहेछु। अनि त्यो स्पिडमा म जाँदै गर्दाखेरि एउटा पुलिसले मलाई पुल ओभर गर्यो अनि म छक्कै परेँ। अनि पुलिसले आएर मलाई सोध्यो, तँलाई मैले किन पुल ओभर गरेको तँलाई थाहा भयो? मैले भने, हजुर सर, मलाई थाहा छैन। अनि पुलिसले भन्यो, तैँले कुदाउँदै गरेको बाटो चाहिँ स्पिड एरिया तैँले याद गर्नु पर्थ्यो, यो चाहिँ स्कुल जोन भएको कारणले गर्दा तैँले 20 स्पिड लिमिटमा 39 कुदाइरहेको छस्। अनि मैले भने, सर मलाई थाहा भएन, मैले देखिनँ, मैले देखेको कुरो मैले फलो गर्दै नै आएँ, तर मैले नदेखेको कारणले गर्दा कुदाएछु, तर I'm sorry, अब अर्को पालदेखि म होसियार रहनेछु। तर त्यो पुलिसले मलाई त्यो समयमा ग्रेस गरेन, फेभर गरेन र म सिधै मेरो आइडी कार्ड माग्यो र उसले त्यो आइडी कार्ड लगेर त्यो आइडी कार्ड सँगसँगै मेरो एउटा चिठी लिएर आयो, जहाँनिर स्पिड लिमिटको टिकट थियो। अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि, जुन बाटो भएर म आइरहेको थियो, जुन त्यो स्कुल जोनको एरियामा जुन येलो लाइट फ्ल्यास भइरहेको थियो अनि जुन स्पिड लिमिट 20 मात्रै छ भनेर भनेको साइडमा चाहिँ एउटा ठुलो ट्रक उभिएको कारणले गर्दाखेरि त्यो स्पिड एरिया मैले देखिनँ, त्यो स्पिड जोन मैले घटाउनुपर्छ भन्ने कुरोलाई देखिनँ र मैले त्यो ट्रकलाई चाहिँ ओभर गरेर मैले त्यो ट्रकलाई चाहिँ साइड दिएर म जाने हुँदाखेरि मैले त्यो लाइट मिस गरेछु, जसको कारणले गर्दा मैले मेरो स्पिड लिमिटलाई रिड्युस गर्न सकिनँ। जब म कोर्टमा गएँ अनि कोर्टमा जाँदाखेरि म लयरविहीनको एउटा भइरहेको थिएँ। अनि जब म कोर्टभित्र प्रवेश गरेँ अनि कोर्टभित्र प्रवेश गर्दाखेरि म जस्तै अरू धेरैजना व्यक्तिहरू पनि थिए। केही समयमा एकजना लयर आउँछ अनि त्यो लयरले नाम पढेर एकजना मान्छेलाई बोलाउँछ, जुन मान्छेले त्यो लयरलाई पैसा दिएर हायर गरेको थियो, जुन मान्छेले मेरो पक्षमा बोलिँदैन भनेर पैसा पे गरेको थियो, त्यो लयर आउँछ र त्यो लयरले उसको मान्छेलाई बोलाएर लान्छ। अर्को लयर आउँछ, अर्को मान्छेलाई बोलाएर लान्छ। अनि अन्त्यमा म आफैले यसो हेरेर चाहिँ त्यहाँनिर विचार गर्दाखेरि त्यहाँनिर सायदै म सँगसँगै अरू एक दुईजना बुढा मानिसहरू थिए जसको लयर थिएन। जज आउँछ, सबैजना उठ्छ अनि बस्छ अनि त्यस पछाडि उनीहरूको प्रोसेसमा जानु थाल्छ। अनि एउटा नामलाई बोलाउँछ अनि त्यो नाममा भएको मानिस आउँछ, त्यो मानिस सँगसँगै त्यो मानिसको पक्षमा बोलिदिने एउटा लयर आउँछ। अनि त्यो लयरले भन्छ, मेरो क्लाइन्टको यस्तो यस्तो थियो, तर यस्तो यस्तो भयो भने राम्रो हुन्छ भनेर त्यो लयरले त्यो जजलाई बिन्ती गर्छ। त्यो लयरले न त्यो मानिसलाई चिनेको छ, न त जानेको छ, न आफ्नो कोही हो, तर पनि पैसा पे गरेको कारणले गर्दाखेरि लयरले उसले जति पनि सिकेको थियो, उसले जति पनि पढेको थियो, त्यही पढाइको हिसाबमा उसले त्यो मानिसलाई भरपुर मात्रामा सहायता गर्छ। कतिजना मानिसलाई उनीहरूले गरेको गल्तीहरूमा लयरले भनेको बिन्तीको अनुसार सजाय कम हुन्छ र कसैलाई चाहिँ फ्री पनि गरिन्छ। अनि जब मङ्गल भुजेल भनेर नाम बोलाउँछ, त्यो अवस्थामा म एक्लै हुन्छु। अनि थाहा छ त्यहाँनिर एउटा कुरोलाई भयो, जब मेरो ठाउँमा आएँ अनि मलाई त्यो जजले सोध्यो, तैँले 20 स्पिड लिमिटमा 39 कुदाएको, तैँले के त्यो कुरोलाई तँ गिल्टी छस् भनेर भने। अनि मैले भने, म नन गिल्टी भएको कारणले गर्दा म यहाँनिर छु, गिल्टी भएको भए अस्ति नै मैले टिकटको पैसा तिर्ने हो भनेर मैले डाइरेक्ट त्यसरी भने त्यो जजलाई। अनि त्यो जजले भने, तेरो लयर कोही छ तेरो लागि बोलिदिने? छैन, म आफै नै छु भनेर भने। अनि त्यसो भने तँ के भन्न चाहन्छस्, तँ नन गिल्टी भएर आएको रहेछस्, तँ के भन्न चाहन्छस्, पैसा त तैँले तिर्नु नै पर्ने हुन्छ, तैँले गल्ती गरेको नै होस् भनेर भने। म चाहन्छु हुनसक्छ भने मलाई त्यसको अलिकति सजाय कम भएको अथवा एकचोटिलाई क्षमा गरिदियो भने राम्रो हुन्छ, फेभर गरिदियो भने राम्रो हुन्छ भनेर भन्यो। अनि जज मुसुकै हाँस्यो, हुँदैन त्यसरी भन्ने कुरोहरू गर्नुभयो। अनि अन्तिममा पैसा तिर्नु नै पर्ने भयो। अनि जसले भन्यो, तैँले स्पिड लिमिटमा 20मा 39 कुदाएको कारणले गर्दाखेरि तेरो कम्तीमा पनि 157 अनि प्लस कोर्टको पनि फी लाग्छ, $50 लाग्छ, अनि एराउन्ड तेरो यताउता गर्दाखेरि 207 208 कति हुन्छ भनेर भन्नु थाल्यो। तर यदि तैँले आज नै तिर्ने हो भने तँलाई म घटाइदिन्छु, $157 मात्रै पारिदिन्छु भनेर भने। अनि मैले कोर्टलाई फेरि पनि भने, तपाईँ अहिले $157 तिर्नु लाउँदै हुनुहुन्छ, तर अस्ति मैले गिल्टी गर्छस् भने गर भनेर एकचोटि मलाई भन्दाखेरि $150 प्लस 2 पोइन्ट मात्रै पाउँछु भनेको थिएँ। तर अहिले यहाँनिर तपाईँको माझमा आउँदाखेरि तपाईँले मलाई फेरि पनि पैसा बढाएर भन्दै हुनुहुन्छ। यो फेयर भएन नि। तपाईँहरूको त्यो एक प्रकार एक अर्कामा हुनुपर्ने कम्युनिकेसनै मिलेको छैन। उताको चार्ज 150 अनि अहिलेको चार्ज 157 प्लस के के भन्दै हुनुहुन्छ भनेर भने। अनि तिर्ने कि नतिर्ने भनेर जसले मलाई डाइरेक्ट सोध्यो, अनि मैले भने म तिर्छु भनेर भने। अनि मैले $157 प्लस 2 पोइन्ट पाएँ। अनि गाडीमा म आइरहेको थिएँ। अनि गाडीमा आउँदा मनमा नै मैले सोचेँ, बरु अस्ति तिरेको भए $150 प्लस 2 पोइन्ट थियो, अहिले यहाँनिर कोर्टमा आएर मैले $10-12 तिरेर पार्किङ गरेर चाहिँ अनि फेरि बिहान काम गरेर बिहान सुत्नु नपाई नपाई यहाँनिर आएर चाहिँ मैले हौडी बित्थामा समयको खेर, पैसाको खेर, गाडीको माइलेज, तेल सबै कुरो दिमागमा सोचेँ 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 सोचेँ। तर पवित्र आत्माले भित्र एउटा कुरोलाई सिकाउनु भयो मलाई। जब म गाडी कुदाएर आइरहेको थिएँ, पवित्र आत्माले मलाई एउटा कुरोलाई सम्झाइदिनु भयो, जुन कुरो कोर्टभित्र भएको घटना थियो। त्यो कोर्टमा भएको अवस्थालाई पवित्र आत्माले मलाई रिभिल्ड गर्नुभयो। त्यो कुरो के थियो भन्दाखेरि म विचार गरेँ, सबैजनाको पक्षमा बोलिदिने एक एकजना थियो, तर मेरो पक्षमा बोलिदिने कोही पनि थिएन। किनभने मैले पैसा दिएर कसैलाई पनि हायर गरेको थिइनँ। अनि मैले मनमा नै भने, सायदै मैले पनि एउटा लयरलाई हायर गरेको भए मैले पैसा तिर्नु परे तापनि मेरो लाइसेन्समा 2 पोइन्टले दाग त लाग्ने थिएन। त्यो कुरोलाई सम्झना भयो। तर त्यो कुरो साथसाथै केही वचनहरूलाई पनि सम्झना भयो। मैले बितेको समयमा पढेको वचन यूहन्ना 14:16, जहाँनिर यसरी लेखिएको थियो, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यो कुरो मेरो जीवनमा यतिखेर आएर रिलेट भयो। अनि यो वचनले यतिखेर मलाई त्यति धेरै मजाले टच गर्यो, जब मेरो पक्षमा बोलिदिने कोही थिएन, मलाई यति धेरै घाटा भयो, मैले पैसा धेरैमा धेरै तिर्नु पर्यो र मैले 2 पोइन्ट पनि पाएँ। तर अरू व्यक्तिहरूले 4वटा टिकट पाउँदा समेत त्यो मानिसहरूलाई धेरै नै अनुग्रह मिल्यो। 4वटा टिकट पाउँदा समेत त्यो मानिसलाई त्यत्तिकै फ्री गरियो। कसको कारणले गर्दा? त्यो मानिसको पक्षमा बोलिदिने मानिस भएको कारणले गर्दाखेरि। आज त्यसरी नै पवित्र आत्माले मलाई विशेष सिकाउनु भएको लागि चाहिँ के छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा बोलिदिने, हाम्रो लागि बोलिदिने पनि ख्रिस्टले एकजना पठाउनु भएको छ, जो पवित्र आत्मा हुनुहुन्छ, जो तपाईँ र मेरो सल्लाहकार हुनुहुन्छ। यूहन्ना 14:26 यसरी भन्छ फेरि पनि, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरो सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरो तिमीहरूलाई याद दिलाउनेछु। यो अवस्थामा म दुखी भएर फर्केको अवस्था थियो। म कारमा गनगनी नै गरेको अवस्थामा मेरो पैसा गयो, मेरो माइलेज सिद्धियो, मेरो तेल सिद्धियो, रातभरि नसुती नसुतिकन काम गरेर आएर सुत्ने समयमा निन्द्रा मारेर म त्यो ठाउँमा गएँ। तर त्यो ठाउँबाट फर्किँदा म निराश अवस्थामा फर्केको थिएँ। तर जब पवित्र आत्माले मलाई यो कुरोलाई याद दिलाइदिनु भयो नि, मङ्गल निराश नहो, कोर्टमा तेरो लागि बोलिदिने कोही भएन, तर स्टिल म चाहिँ तँसँगै छु। म तँलाई आज यो घटनाबाट तँलाई यो कुरोलाई याद दिलाउन चाहन्छु, तेरो जीवनको कुनै पनि समस्यामा, तेरो जीवनको कुनै पनि हालतमा म तँसँग हुनेछु। अनि मलाई त्यो लयरहरूको विषयमा मैले सोच्दै गएँ। लयरले त्यतिखेर मात्रै काम गर्यो जब उनीहरूले पैसा हात पार्यो। यदि मैले गाडीमा स्पिड लिमिटमा सानो गल्ती गर्दाखेरि मलाई मेरो पक्षमा बोलिदिनको निम्ति एउटा लयरले $300 माग्यो भने त्यही अनुसारले येशूले पनि तपाईँ र मलाई पैसा माग्ने हो भने नि, तपाईँ र मैले हप्तामा 40 घन्टा नभएर हप्तामा हप्तैभरि प्रत्येक घन्टा दिनको 24 घन्टा 7 दिनैभरि तपाईँले काम गरेर 1 रुपियाँ डलर तपाईँले खर्च नगरिकन डाइरेक्ट यसको लागि पे गर्ने हो भने पनि कम हुनेछ। तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मैले गरेको गल्तीको निम्ति, तपाईँ र मैले बिगारेको कामहरूको लागि बोलिदिने ख्रिस्ट हुनुहुन्छ, जो हाम्रो एडभोकेट पनि भनिन्छ अथवा पवित्र आत्मा हुनुहुन्छ, जसले हामीलाई असल काम गर्नको निम्ति सल्लाह दिन्छ। मलाई दुःख लाग्यो जो मानिसहरूको सल्लाहकार छैन। मलाई यो कुरामा पनि दुःख लागिरहेछ। आजसम्म तपाईँ ख्रिस्टमा आउनुभएको छ, तर तपाईँको सल्लाहकार, तपाईँको निम्ति बोलिदिने ख्रिस्ट हुनुहुँदा हुँदा पनि, तपाईँको निम्ति बोलिदिने पवित्र आत्मा हुनुहुँदा हुँदै पनि तपाईँले उहाँलाई सल्लाह माग्नु भएको छैन। तपाईँको निम्ति बोलेको तपाईँले देख्नु भएको छैन। त्यो व्यक्तिको निम्ति म दुखी छु। तर आज यो भिडियो प्रसाद तपाईँलाई म बताउन चाहन्छु, तपाईँको समस्यामा, तपाईँले गरेको गल्तीहरूमा, पापहरूमा शैतानले तपाईँलाई जहिले पनि दब्याउनु खोज्छ, शैतानले तपाईँलाई जहिले पनि दोस्नु खोज्छ। तपाईँको दिमाग प्रयोग गरेर तपाईँको एगेन्स्टमा नै शैतानले तपाईँसँग बोल्न खोजिरहेको हुन्छ। तर याद गर्नुहोस्, तपाईँको लागि बोलिदिने पनि एकजना हुनुहुन्छ, जो ख्रिस्ट येशू हुनुहुन्छ। मुनि यसरी भन्छ, पहिलो यूहन्ना 2:1 हेर्नु भने तपाईँले पाउनुहुन्छ, मेरो साना बालकहरू हो, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एक जना हुनुहुन्छ, अर्थात् धार्मिक ख्रिस्ट येशू हुनुहुन्छ भनेर बाइबलले हामीलाई बताउँछ। यहाँनिर यसरी भन्छ, हामी पाप नगरौँ। यदि तिमीहरूले पाप गरिगयो भने पनि येशूदेखि टाढी नहुने, तर येशूको सामु जाउँ, किनभने येशू चाहिँ तिम्रो र मेरो निम्ति बोलिदिने ख्रिस्ट हुनुहुन्छ। उहाँले तपाईँ र मेरो पक्षमा बोलिदिनुहुन्छ भनेर भन्छ। थाहा छ, बितेको समयमा मैले हाम्रो जसवा एनालाई राखेर मैले गाली गरेँ एकचोटि। तपाईँहरू किन भनेको मान्नुहुन्न, किन चकचक गरेको गरे गर्नुहुन्छ, एकचोटि भनेको लाग्दैन भनेर मैले गाली गरेको थिएँ। थाहा छ, एनाले त्यतिखेरको अवस्थामा बाबा बाबा भनेर रुनु थाल्यो अनि बाबा भएकोमा कुदेर गयो, तर बाबा सुतिरहनु भएको थियो। यहाँबाट मलाई एउटा कुरा याद भयो, त्यो सानो नानी जसवा र एनाले गल्ती गरे तापनि नि, गल्ती गरेको अवस्थामा पनि उसले माया पाउनको निम्ति बाबाको काखमा खोजेको छ। ऊ बाबादेखि टाढिएको छैन। तपाईँ र मैले गल्ती गरेको अवस्थामा नि तपाईँ र मेरो पक्षमा बोलिदिनु हुने ख्रिस्ट येशू हुनुहुन्छ। त्यसैले गर्दाखेरि येशूदेखि कहिले पनि टाढा नजानुहोस्। जब अयुबलाई धेरै ठुलो समस्या आउँछ, अयुबले पनि यसरी भन्छ, अयुब 16:19 मेरो गवाही त स्वर्गमा हुनुहुन्छ, मेरो निम्ति जवाफ दिनलाई उच्चमा एउटा वकिल हुनुहुन्छ भनेर, तयारी हुनुहुन्छ भनेर अयुबले भन्छ। तपाईँको लागि पनि बोलिदिने ख्रिस्ट येशू हुनुहुन्छ। तपाईँले गल्ती जानेर गल्ती गरोस्, अन्जानमा गल्ती गरोस्, तपाईँको लागि बोलिदिने ख्रिस्ट हुनुहुन्छ। तर बाइबलले विशेष हामीलाई उत्साह गर्छ, गल्ती नगर, पाप नगर, तर पाप गरिगयो भने पनि यो कुरालाई चाहिँ याद राख्नु कि तिम्रो पक्षमा बोलिदिने एकजना व्यक्ति हुनुहुन्छ जो ख्रिस्ट हुनुहुन्छ। मैले यो भिडियो तपाईँहरूलाई बनाएर किन बताइरहेको छु, किनभने जब म त्यो ठाउँमा आएर पैसा तिरेर रिग्रेट मानेर निराश भएको अवस्थामा म हिँडिरहेको थिएँ नि, यिनै वचनहरूले मलाई उत्साह गर्यो, यिनै वचनहरूले मलाई भन्यो कि ख्रिस्ट येशू मेरो साथमा हुनुहुन्छ। तपाईँ पाप गरेर निरुत्साहित भएको अवस्थामा, गल्ती गरेर निरुत्साहित भएको अवस्थामा यही वचनद्वारा तपाईँलाई म उत्साह दिइरहेको छु कि तपाईँको लागि पनि एकजना हुनुहुन्छ जो ख्रिस्ट हुनुहुन्छ। अनि ख्रिस्ट तपाईँ र मेरो पक्षमा बोल्नको निम्ति उहाँले न त हामीलाई पैसा माग्नु भएको छ, न त केही कुरो माग्नु भएको छ। सिधैमा उहाँ तपाईँ र मेरो पक्षमा बोलिदिने ख्रिस्ट हुनुहुन्छ। अन्तमा यो कुरोलाई उत्साह गराउन चाहन्छु, येशूदेखि कहिले पनि नटाढिनुहोस्, येशूदेखि कहिले पनि नभाग्नुहोस्, तर येशूको नजिक आउनुहोस्, येशूको नजिक आउनुहोस्।